सबैलाई नमस्कार, गुड मर्निङ, आराम र आरामता कामना गर्दछु। म प्रदीप खतिवडा। आज हामीले आजदेखि नेपाल राष्ट्र ब्याङ्कको यो असिस्टेन्ट डाइरेक्टरको क्लासमा यो मेरो क्लास हुन गइरहेको छ। आजबाट हामीले म्यानेजमेन्ट र एचआरएमको टपिक सुरु गर्छौँ। अब यो म्यानेजमेन्ट र एचआरएमको टपिक यहाँहरूको सिलेबसमा पेपर 2 मा छ, दोस्रो पत्रमा छ। दोस्रो पत्र म्यानेजमेन्ट भन्ने खण्ड छ त्यहाँ। त्यसमा सेक्सन एमा 50 नम्बर चाहिँ म्यानेजमेन्ट र एचआरएमबाट आउँछ। जेनरल म्यानेजमेन्ट 25 नम्बरको आउँछ अनि ह्युमन रिसोर्स डेभलपमेन्ट एचआरडी भनेर 25 नम्बरको आउँछ यहाँहरूको। जेनरल म्यानेजमेन्टमा 1.1मा म्यानेजमेन्टको सिस्टम, म्यानेजमेन्टको फङ्सन, प्रोसेस, इभोल्युसन जस्ता कुराहरू छन् भने 1.2मा स्ट्राटेजिक प्लानिङ छ, 1.3मा अर्गनाइजेसनल स्ट्रक्चर छ, 1.4मा decision making and problem solving छ, 1.5मा लिडरसिप एन्ड कम्युनिकेसन, 1.6मा सुपरभिजन मोनिटरिङ कन्ट्रोलका कुराहरू छन्। यति टपिक चाहिँ तपाईँहरूको म्यानेजमेन्ट खण्डमा छ। सेकेन्ड पार्टमा ह्युमन रिसोर्स डेभलपमेन्ट एचआरडी भन्छ। एचआरडीमा 2.1मा एचआरएम सिस्टम, 2.2मा एचआरडीको फ्रेमवर्क, 2.3मा मोटिभेसन र पर्फर्मेन्स, 2.3मा मोटिभेसन र पर्फर्मेन्स, 2.4मा पर्फर्मेन्स इभ्यालुएसन र 2.5मा इम्प्लोइ कमिटमेन्ट एन्ड प्रोडक्टिभिटी भन्ने टपिक छ। अब यो 50 नम्बरमा यहाँहरूको क्वेसनको स्ट्रक्चर चाहिँ 5 नम्बरको क्वेसन 9वटा आउँछ, यो अर्को पनि खण्ड जोडेर म्यानेजमेन्ट इकोनोमिक्स र म्यानेजरियल इकोनोमिक्सहरू जोडेर भनेपछि 5 नम्बरको क्वेसन आउँछ, 10 नम्बरको क्वेसन आउँछ र 15 नम्बरको क्वेसन आउँछ। 15 नम्बरको क्वेसन पुरा खण्डबाटै एउटा आउने हो, पार्ट 2बाट एउटा आउने हो। आइदर जेनरल म्यानेजमेन्टबाट आउन सक्छ वा एचआरडीबाट आउन सक्छ वा फाइनेन्सियल इकोनोमिक्सबाट आउन सक्छ वा म्यानेजरियल इकोनोमिक्सबाट आउन सक्छ। यो चारवटा मध्येबाट जहाँबाट पनि आउन सक्छ प्रब्लम सल्भिङ 15 नम्बरको, त्यो पनि हामी हेर्छौँ। यसमा म तपाईँहरूलाई केही प्रब्लम सल्भिङ यो म्यानेजमेन्ट र एचआरडीसँग सम्बन्धित प्रब्लम सल्भिङ 15 मार्क्समा कस्तो लेख्ने हो, म आज तपाईँलाई एउटा स्ट्रक्चर, एउटा फ्रेमवर्क, एउटा ढाँचा पनि पठाउँछु र हामी 5 नम्बर र 10 नम्बरमा म्यानेजमेन्टको आन्सर कसरी फर्मेसन गर्छौँ यो पनि गर्छौँ। क्लासमा हामी पढ्ने काम गर्छौँ, सम्भावित प्रश्नहरूको बारेमा छलफल गर्ने काम गर्छौँ। केही केही आन्सर, मोड्युल आन्सरहरू यहाँलाई मैले लेखेर दिनु पर्यो भने म म्यासेन्जर ग्रुपमा पठाउँछु। सो म्यासेन्जर ग्रुप चाहिँ किप अन टच हुनुहोला, म्यासेन्जर ग्रुपमा अलिक अपडेटेड भएर बस्नुहोला। तपाईँहरूलाई नोट त वेबसाइटमा छँदै नै छ, तर पनि केही कुराहरू जस्तो 5 नम्बरमा कति आन्सर लेख्ने वा 10 नम्बरमा कति आन्सर लेख्ने वा 15 नम्बरमा कति आन्सर लेख्ने र कस्तो आन्सर लेख्ने, यदि त्यसको मोड्युल पनि यहाँलाई थाहा पाउनु पर्ने छ भने म मोड्युल पनि लेखेर त्यही म्यासेन्जर ग्रुपमा नै पठाउँछु। म्यासेन्जर ग्रुपमा अपडेट हुनुहोला। अबको केही दिन हामी यसरी नै क्लास गर्छौँ। आज चाहिँ म 1.1 गर्छु। यो 1.1मा म्यानेजमेन्टको सिस्टम अथवा म्यानेजमेन्टको function, process, evolution of management thought, त्यसमा scientific management, administrative theory, bureaucratic theory, human relation approach, quantitative approach यिनीहरू छन्। अनि इमर्जिङ म्यानेजमेन्ट कन्सेप्ट छ, म्यानेजरियल रोल्स एन्ड स्किल्स छ, कन्टेम्पोररी च्यालेन्जेस फर म्यानेजर छ, सोसल रेस्पोन्सिबिलिटी छ, सिएसआर र गुड गभर्नेन्स, यिनीहरूको अब्जेक्टिभ, प्रिन्सिपल्स, च्यालेन्ज र कन्टेम्पोररी इस्यु अफ म्यानेजमेन्ट, म्यानेजमेन्टमा आएको कन्टेम्पोररी इस्युज, यति कुराहरू छन् जेनरल म्यानेजमेन्ट खण्डमा। अब हामी जेनरल म्यानेजमेन्टमा यो 1.1मा आज हेर्ने भनेको 1.1 को सेक्सन हो। 1.1 को सेक्सनमा के कस्ता क्वेसनहरू इम्पोर्टेन्ट छन् अलिकति म सुरुमा क्वेसनहरू लेखाउँछु, त्यसकै आधारमा हामी क्लासलाई अगाडि बढाउँछौँ। सो आजको हाम्रो टपिक 1.1 म्यानेजमेन्टको 1.1 जसमा म्यानेजमेन्ट सिस्टम भन्ने छ। म्यानेजमेन्ट सिस्टम। अब यहाँहरूको एक्जाम आइसकेको छ। यहाँहरूको एक्जाम सम्भवतः जेठको फर्स्ट विक सेकेन्ड विकतिर छ। त्यो भनेपछि परीक्षा समय अत्यन्त नजिक छ। अब टेन्टेटिभ एक महिनाको समय छ। अब यो एक महिनाको समयमा यहाँले होल सिलेबसलाई पुरै म तयारी गर्छु, त्यसलाई नोट्स बनाउँछु अनि पढ्छु, यो सम्भव छैन। राष्ट्र ब्याङ्कको सिलेबस भनेको पहिला तपाईँको एउटा विस्तृत नोट बनिसकेर अहिले एउटा स्विट कम्प्रिहेन्सिभ र सर्ट नोट बनिसक्नुपर्ने स्टेज हो। तपाईँहरू कुन स्टेजमा हुनुहुन्छ थाहा छैन, तर अहिले बनिसक्नुपर्ने चाहिँ कम्प्रिहेन्सिभ स्टेज हो। अबको स्टेज भनेको के हो भने अब चाहिँ क्वेसन आन्सरको स्टेज हो। क्वेसन लेख्ने, आन्सर लेख्ने, क्वेसन आन्सरको स्टेजमा जानुपर्छ। सो यहाँहरूको तयारी कस्तो छ त्यही अनुसारले यहाँहरू कुन स्टेजमा हुनुहुन्छ अब त्यो तपाईँहरूलाई थाहा छ, तर बढीभन्दा बढी क्वेसनहरू लेख्ने गर्नु यो स्टेजमा विशेष गरेर। अब यसमा केही दुई चारवटा क्वेसन हेरौँ, कस्तो खालको क्वेसन आउँछ यहाँलाई, त्यस पछाडि हामी त्यो क्वेसन प्लस क्लासलाई अगाडि बढाउँछौँ। लेख्नुहोस् त, व्यवस्थापनको सैद्धान्तिक विकासक्रमलाई, व्यवस्थापनको सैद्धान्तिक विकासक्रमलाई चर्चा गर्दै, व्यवस्थापनको सैद्धान्तिक विकासक्रमलाई चर्चा गर्दै, व्यवस्थापनको सैद्धान्तिक विकासक्रमलाई चर्चा गर्दै सिद्धान्तलाई व्यवहारमा उतार्न, सिद्धान्तलाई व्यवहारमा उतार्न, सिद्धान्तलाई व्यवहारमा उतार्न के कस्ता चुनौतीहरू देख्नुहुन्छ, के कस्ता चुनौतीहरू देख्नुहुन्छ, संक्षेपमा लेख्नुहोस्।